यसै विषयमा एउटा सरकार शिकार भएको छ। यो यसकारण महत्त्वपूर्ण समय हो। अहिले नेपालमा असाधारण ठान्छु म र अभूतपूर्व पनि एउटा जागरण आएको छ। अघि पूर्व प्रधानमन्त्री माधव नेपालजीले बोल्दा एउटा पासको नाम बिर्सिनुभयो, अर्को पास हो कि भनेर नाथुला बिर्सिनुभयो क्या र, अर्को भन्नुभयो क्या र, कुनै बिर्सिनुभयो। यता हलबाट धेरैले एकैचोटि भन्नुभयो त्यो होइन यो हो भनेर। अथवा नेपालमा कस्तो छ भने अहिले हाम्रा सम्बन्धहरूको बारेमा, हाम्रा आवश्यकताहरूको बारेमा यति जागरण छ, यो असाधारण छ। अब यस्तो बेलामा यो विचार गोष्ठी आयोजना भएको छ, यो कार्यशाला गोष्ठी जसले केही महत्त्वपूर्ण विचारहरू, कार्यपत्रहरू माथि आधारित भएर छलफल र त्यसका निष्कर्षहरू सबैलाई उपयोगी हुने ढङ्गले निकाल्नेछ भन्ने मैले ठानेको छु। नेपाल अलिक आकारमा दुईटा छिमेकीको तुलनामा अलिक सानो छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कि दक्षिणको भूगोल कि दक्षिणको आकाश पार गरेर मात्रै अर्को देशमा पुगिन्छ, कि उत्तरको भूगोल उत्तरको आकाश पार गरेर मात्रै अर्को ठाउँमा पुगिन्छ। अब मलाई के लाग्छ भने धेरै तीन तासेले शब्द फिटे झैँ धेरै फिटेर केही अर्थ छैन। यो हुन्छ नि एउटा एकाडेमिक एक्सर्साइजले धेरै केही गर्दैन, सोझो हिसाब छ। हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको स्वतन्त्रता, हाम्रो आफ्नो आन्तरिक मामलाहरूमा निर्णय अधिकार, हाम्रो भौगोलिक अखण्डता, हाम्रा समृद्धिका आकांक्षाहरू अथवा हाम्रा हितहरू र हाम्रो स्वाभिमान, यतिलाई हामीले ध्यानमा राख्छौँ। यति कुरा हाम्रो मानियोस् हामी चाहन्छौँ, यति कुरा हामी छोड्न सक्दैनौँ। हामी हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। यी चिजहरूका निम्ति हामीले सुमधुर सम्बन्ध राख्न जरुरी छ, राख्छौँ। हामी मित्रतापूर्ण सम्बन्ध राख्छौँ। कसैसँग हामीलाई न झमेला गर्नु छ, न झगडा गर्नु छ, न कसैसँग वैरभाव राख्नु छ, न वैरभाव राख्ने हाम्रो भौगोलिक अरू हिसाबले हैसियत पनि छैन। हामी त्यो चाहँदा पनि चाहँदैनौँ, हाम्रा निम्ति त्यो आवश्यकै छैन। हाम्रा ठुल्ठुला ग्लोबल इन्ट्रेस्टहरू छैनन्। ग्लोबल्ली हामी कामना मात्रै गर्न सक्छौँ। विश्वको सम्बन्धमा भन्दाखेरि हामीले के गर्न सक्छौँ? कसैले कहीँ आक्रमण गर्यो, कब्जा गर्न खोज्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज शान्ति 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 भन्ने हो। Sovereignty, interest, territorial integrity was, यिनै कुराहरू हामीले जोगाउने, हामीले यी कुराहरूको सम्मान होस् है भन्ने। अब म थुप्रो कुराहरू सुन्छु, आफ्नो भौगोलिक अवस्थिति थाहा पाउनुपर्छ, जियोपोलिटिक्स थाहा पाउनुपर्छ, नेपालीलाई थाहा छैन जियोपोलिटिक्स। कुन चाहिँ नेपाली दक्षिणमा विशाल भारत, उत्तरमा विशाल चीन छ भन्ने थाहा नपाएको छ अहिले नेपालमा। जियोपोलिटिक्सका नाममा अनि राइट टर्न भन्दा राइट टर्न गर्नुपर्ने, लेफ्ट टर्न भन्दा लेफ्ट टर्न गर्नुपर्ने जियोपोलिटिक्स हो अथवा ससाना सूक्ष्म व्यवस्थापकीय वा व्यवस्थापनका पक्षहरूमा, निर्णयहरूमा राष्ट्रको स्वाधीनता त्यसलाई अन्डरमाइन गरिँदाखेरि पनि चुप लाग्ने अथवा त्यो गर्न हुँदैन नभन्ने अथवा आफैले प्रयोग गर्छौँ भन्न नसक्ने जियोपोलिटिक्स। हामी कसैका विरुद्ध छँदै छैनौँ, हुनै सक्दैनौँ, आवश्यकता पनि छैन हामीलाई कसैका विरुद्ध हुने। हामी सबैसँग मित्रता चाहन्छौँ, तर मित्रता चाहन्छौँ। We don't want to be dictated. हामी इम्पोज गरिएका अरूका स्वार्थहरू बोकेर हिँड्न किन बाध्य हुन्छौँ, किन विवश हुन्छौँ? म भन्न चाहन्छु, यो 21औं शताब्दी हो। आज परापूर्वकालको जमाना होइन। मैले यसै ठाउँमा भएको एउटा कार्यक्रममा भनेको थिएँ, हाम्रा पुर्खाले त त्यही जङ्गलमा बाघ छ, त्यही जङ्गलमा मृग छ, त्यही जङ्गलमा हरिण छ, तिनले आफ्ना बच्चा आफ्ना घ्राण शक्तिबाट, आफ्ना इन्ट्युसनबाट, आफ्ना बुझाइबाट कतापट्टि बाघ छ त्यसबाट कसरी बचाउने, किन त्यहाँ नियमले कानुनले केही पनि काम गर्दैन। एउटा परिस्थिति थियो। आज संयुक्त राष्ट्रसङ्घ छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू छ, आज बेग्लै खालको नियमहरू छन्, थितिहरू छन्, अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू छन् भने हिजो परापूर्वकालको जस्तो त्यही बाघमा, त्यही जङ्गलमा बाघ, त्यही जङ्गलमा हरिण, हरिणले आफू पनि बचेको छ, बच्चा पनि बचाएको छ, हुर्काएको छ। कानुनले होइन, तरिकाले। त्यो जमाना थियो, आज त्यो जमाना होइन। आज हामी इन्टरनेसनल ल प्र्याक्टिसेसहरूबाट पनि गाइडेड छौँ। अब एउटा नेपालले कुन देशसँग बाटो जोड्न हुने, कुन देशसँग बाटो जोड्न नहुने, यो पनि कुनै परराष्ट्र नीतिको एकदम जटिल विषय हो र। दुईटा छिमेकी छन्, दुईटैतिर बाटो जोड्नुपर्छ, दुईटैतिर व्यापार गर्नुपर्छ। अनि यसो गर्दाखेरि हाम्रो भूगोल बुझिएन, जियोपोलिटिक्स बुझिएन। अच्छा, जियोपोलिटिक्स बुझ्दा के हुन्छ? एकतिर एउटा देशसँग बाटो बनाउनु पर्छ, अर्कोसँग बाटो बनाउनु हुँदैन भन्ने हुन्छ जियोपोलिटिक्स बुझेको चाहिँ। कि दुईटा भन्दा अरू जियोपोलिटिक्स बुझ्दा अरू धेरैवटा देश छिमेकी आउँछन्, दुईटा छिमेकी छन्, दुईटातिर सम्पर्क गर्ने, दुईटासँग विशेष निकट मित्रतापूर्ण राम्रो सम्बन्ध, देशका लागि फाइदा होस्। हाम्रो परराष्ट्र नीति अरूका स्वार्थलाई कुठाराघात नगर्ने, जायज स्वार्थलाई हामीले भन्नुपर्छ। कसैका अहम तुष्टि हामी गर्न सक्दैनौँ।
हामीले जायज हितहरूलाई कुनै तलमाथि गर्नुपर्ने आवश्यकतै छैन कसैका पनि। हामी दुवैतिरबाट दुवैतिरका विकासको लाभ लिन चाहन्छौँ, नेपाललाई अगाडि बढाउन चाहन्छौँ। सिधा छ कुरा। दैलेखमा पेट्रोलियम अन्वेषण गर्दा दुनियाँले पेट्रोलियम अन्वेषण गर्न पाउने, निकाल्न पाउने, खोज्न पाउने, हामीले नपाउने, त्यसमा चित्त किन दुख्ने? रेलमा पनि हिँड्छौँ, किन चित्त दुख्ने? अनि हामी अलिक आधुनिकतातिर जान चाहन्छौँ। हाम्रो देश अत्यन्त उर्वर भूमि, स्रोतहरूले भरिएको भूमि, विद्वान र गौरवपूर्ण पुर्खाका सन्तान हामी, यङ पपुलेसन, मेहनती पपुलेसन भएको देश हामी। हाम्रा युवाहरू बाहिर समेत गएर विभिन्न ठाउँका विकास निर्माणका कामहरू अगाडि बढाएका छन् भने हामी आफ्नै ठाउँमा किन गर्न सक्दैनौँ? हाम्रो बाटो त्यतापट्टि हो। हामी रोजगारीका बढीभन्दा बढी अवसर सिर्जना गरौँ देशभित्र, ताकि एउटा आशावादिता जागेको छ र त्यस आशावादिताले युवाहरू बाहिर जाने, वैदेशिक रोजगारीमा जाने सङ्ख्या न्यून भएको छ। हामीले धेरै कुरा मात्रै गर्ने भन्दा केही तीव्र गतिका साथ हामीले आर्थिक विकासका योजनाहरू, नीतिहरू अगाडि बढाउनु पर्यो। त्यसकारण हामीले यस वर्ष प्रस्तुत गरेको नीति कार्यक्रममा छटपटाउनेहरूले राजनैतिक स्वार्थ देशका स्वार्थभन्दा, जनताका स्वार्थभन्दा माथि हुन्छन् भन्ने ठान्नेले अथवा दलीय स्वार्थबाट नराम्रोसँग ग्रस्त भएकाहरूले निराधार आलोचना गर्नु बेग्लै कुरा हो। तर हामीले योजना सहित, दृष्टिकोण सहित विकासका निम्ति नीति कार्यक्रमहरू प्रस्तुत गरेका छौँ र त्यस नीति कार्यक्रमलाई कार्यान्वयन गर्नका निम्ति बजेट प्रस्तुत गरेका छौँ। यस बीचमा बहुतै स्पष्टताका साथ कतिले, मलाई त अचम्म लाग्छ, कतिले भन्ने गर्छन् भारतसँगको सम्बन्ध बिगार्यो भनेर। म प्रधानमन्त्री हुँदा त यस देशमा तराईमा आगो बलेको थियो, लगभग 4 दर्जन मानिस मारिसकेका थिए, सुरक्षा कर्मीहरू, राजनीतिक कार्यकर्ताहरू र सर्वसाधारण यसरी मारिने क्रम थियो, नाकाबन्दी थियो। हुन त नाकाबन्दीको कुरा सम्झिनु यो सामन्ती राष्ट्रवाद हो भन्ने विद्वान अहिले प्रकट भइराख्नु भएको छ अचानक। यो फेरि मलाई अलिक गजब पनि के लागेको छ भने, मैले एउटा चिनिया नाटक हेरेको थिएँ चिनमा भ्रमणमा गएको बेला। त्यसले त्यो नाटकमा चाहिँ एउटा गजबको कला हुँदो रहेछ, बेग्लै आइराखेको यसो झड्कार छ, फेरि उसको गुलाम आइपुग्छ त्यहाँ चेहरामा, मास्क यसो मुन्टो झर्कार्दा परिवर्तन, नेपालमा पनि मुन्टो झड्कारै पछि फटक फटक मास्क परिवर्तन। गजबको आर्टिस्टिक पोलिटिक्स अहिले देखिएको छ। म नेपालको नीति भन्न चाहन्छु, कसैसँग दुश्मनी नगर्ने, कसैका उचित जेन्युन कन्सर्नलाई व्यवस्था नगर्ने, चासो चिन्ताहरूलाई ध्यानमा राख्ने, उचितलाई सबैसँग मित्रता राख्ने, आफ्नो उन्नति गर्ने, यही हो नेपालको नीति। अरूलाई भयो कुनै पनि मित्र राष्ट्रहरूले यस्तो नठानुन् कि आफ्ना स्वार्थहरू हामी माथि लाद्ने कोसिस नगरौँ, आफ्ना मान्यताहरू लाद्ने कोसिस नगरौँ। अनि कसैलाई यहाँ सेकुलरिजम नभई नभएको छ, कसैलाई हिन्दुइजम नभई नभएको छ। नेपाली जनतालाई गर्न दिनुहोस् न, सेकुलरिजम हो कि हिन्दुइजम, हामी गर्छौँ नि। अनि अरूले प्रेसर गर्छ। मान्ने त कुन धर्म, कुन आस्था, कुन विश्वास, हाम्रो कुरा हो त्यो। किन धेरै त्यसमा किन कोही कसिनु परेको के छ र त्यसमा? हामीलाई गर्न दिनुहोस्। कसलाई मन परेन त्यस कारण योसँग सम्बन्ध नगर्ने, कसलाई मन पर्यो त्यस कारण त्योसँग गर्ने, यस्तो हामीले होइन। हाम्रा निम्ति, नेपालका निम्ति, विश्व शान्तिका निम्ति, विश्वको वातावरण संरक्षणका निम्ति के गर्न सकिन्छ त्यो हामीलाई इन्टरनेसनल अब्लिगेसन्स पनि थाहा छ, ती पनि हामी गर्छौँ। तर अरूका इन्ट्रेस्ट लाद्ने कुरा, हाम्रा मामलामा अरूका हस्तक्षेप थोपर्ने कुरा, विचित्रको स्थिति छ एउटा गाउँघरतिर भने जस्तो। हाम्रा मित्रहरूले मित्रको ठाउँमा बसेर व्यवहार गरून्, हामीसँग छौंडा खेलाएर रातदिन दुःख दिने होइन। अत्यन्तै बेठिक तरिका हो। अब अहिले त संविधान बनाइयो, बन्न नदिने प्रयास पनि भएका हुन्, बन्यो, त्यो साँच्चै हो, बन्यो। त्यसलाई करेले लगाउन खोजियो, लगाम लगाउन खोजियो, पिठ्यौँमा जिनकाटी कस्न खोजियो, सवार भएर कोही चढ्न खोजियो, नमानेपछि रिस उठ्यो। यिनीहरू त कस्तो हामीलाई पीठमा काँधमा चढ्न पनि दिँदैन, हामीले यही नगरौँ, मित्र भएर बसौँ भनेर भनेको। मलाई अहिले चिन्ता छ, आगो बलेको तराईलाई साम्य पारियो, त्यो साम्य भएकै हो। माग पुरा गरेर कि नगरेर, माग त केही भए पो पुरा गरौँ। मैले ब्याट्रीको चर्चा गर्छु नि, हालिदिएको ब्याट्री रत्न पार्कसम्म आइपुग्दा आउटडेटेड, फिनिस। अब यो थाहा नपाए झैँ गर्दा या नबोल्दा सम्बन्ध राम्रो हुन्छ, त्यो पो हो त कूटनीति भन्ने परेको छ कसैले। कूटनीति भन्दा माथि नेपालको हित नीति चाहिँ पहिलो हो, नेपालको स्वाभिमान नीति चाहिँ पहिलो हो। अब ऐतिहासिक रूपले हामीले केही काम गरेका छौँ। यस बीचमा सम्बन्ध बिग्रिएको थियो, त्यसलाई सामान्यकृत गरियो। विशाखापट्टनम समेतको प्रयोगलाई हामीले सम्झौता गर्यौँ, अरू कामहरू पनि गरिए र एउटा सोभरेन कन्ट्रीको स्ट्याटस कम्प्लिटली मेन्टेन गरियो र दुईटा सार्वभौम सत्ता सम्पन्न छिमेकी मित्रहरूको तहमा सम्बन्धहरू गरिए। भारतसँगको सम्बन्ध त्यसै आधारमा भएको। मलाई डर छ अब फेरि बिग्रिन्छ। त्यो स्ट्याटस खुस्काउने बित्तिकै बिग्रियो, बिग्रिहाल्छ। चीनसँग हामी दुईटा भूगोलहरूबाट घेरिएका बीचमा छौँ। चीनसँग पारवहन र आवागमनको अधिकार हाम्रो अधिकार हो। हामीले उहाँहरूसँग आग्रह गऱ्यौँ, हामीले सम्झौता पनि गऱ्यौँ। हाम्रा मित्र देशका कतिपय सञ्चार माध्यमहरूले बडा दुख मनाउ गरे। यो त हाम्रो मुठीमा थियो, हामीले नाकाबन्दी गर्दा भोकै मर्थ्यो, हामीले नाकाबन्दी गर्दा यिनका चुलामा ग्यास बल्दैन थियो। अब अर्को देशतिरबाट पनि बाटो खोलेपछि त नाकाबन्दी त हामीले गर्न त नपाउने भयौँ, हाम्रो हातबाट त फुत्कियो भनेर अनि कुरा चल्ने गर्यो कार्डको। म भारत भ्रमणमा जानभन्दा पहिले पनि कार्डका कुरा चले। मैले भने मैले कार्ड कहिले खेल्या पनि छैन, कार्ड थाहा पनि छैन, कार्डको मतलब पनि छैन, म कार्ड चिन्दा दुनियाँका सबै मित्रहरू जोसुकै पनि तिनीहरूसँग आँखा जुदाएर कुरा गर्न सक्छु। हामीले कसैको अहित गरेकै छैनौँ, कसैको अहित चिताएका पनि छैनौँ। आफ्नो राष्ट्रको हित गर्न पाइन्छ। तर हामीले गरेका कामहरूको सम्बन्धमा कुनै जेन्युन अब्जेक्सन छ भने सुनौँ न त। हामी चीनसँग हामीले अरू पनि सम्झौताहरू गऱ्यौँ, भारतसँग पनि सम्झौताहरू गऱ्यौँ, चीनसँग पनि सम्झौताहरू गऱ्यौँ। एउटा स्वतन्त्र राष्ट्रका हैसियतले हाम्रो देशको हितलाई ध्यानमा राखेर हाम्रा समृद्धितर्फका यात्राहरूलाई, हाम्रा विकासका चाहनाहरूलाई अगाडि बढाउनका निम्ति हामीले सम्झौताहरू गऱ्यौँ, बिल्कुल ठिक गरेका छौँ। त्यसले आफ्नो अन्डा खुसरुक्क हालिदिन्छ अरे र त्यहाँबाट बच्चा निकाल्छ, चलाखी साथ भनेको थिएँ। यहाँ नेपालका गुणमा पनि कहाँबाट फुत्त फुत्त के के का अन्डा हालेर चाहिँ के के का बच्चा अनौठो ढङ्गले निक्लिए जस्तो देखिँदैछ। तर नेपाली जनताको सजगता असाधारण र अभूतपूर्व छ। मैले त्यतापट्टि अघि सुरुमा मैले त्यो किन भनेको भन्दा अब यो जागरण पछाडि फर्कन सक्दैन। अलिकति सायद नराम्रो भित्र अलिकति राम्रो भएको हुनुपर्छ। अब तुलनात्मक रूपमा पनि मान्छेले हेर्न पाउँछ।
र अरू भ्रमहरू पनि टुट्नेछन्। अब के भ्रमहरू टुट्नेछन् भने आफूले जसो भन्यो त्यसै गराइने भयो अब भन्ने मैले केही सञ्चार माध्यमहरू हेरेको थिएँ। अब हाम्रा दिन आए, हामी पुनरोदय भयौँ, अब के के भयो के के भयो। दसैँ आयो भनेर केटाकेटीहरू आँगनमा निस्किएर नाचे जस्तै देखियो। तर म भन्न चाहन्छु त्यस्तो केही पनि हुनेवाला छैन नेपालमा। अब बन्ने सरकार पनि जसो पायो त्यसै गर्न स्वच्छन्द हुन सक्दैन। यो सचेत नेपाली जनता त्यसको निगरानीको घेरामा हुनेछ। त्यसकारण बनिन्जेल एउटा कुरा, बनेपछि चल्न चाहिँ फेरि सचेत नेपाली जनताले हेरिरहेको, चल्ने त नेपालमै चल्ने होला नि, त्यो सरकार अन्त गएर त चल्ने होइन, यहीँ नेपालमा चल्ने हो, जहाँ नेपाली जनतामा काफी जागरण आइसकेको